दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी स्थानीय तहको निर्वाचन विशेषमा छौँ। स्थानीय तह निर्वाचन 2079 को यो पूर्व सन्ध्यामा हामी विभिन्न स्थानीय तहमा पालिका स्तरमा र वडा स्तरमा आफ्नो उम्मेदवारी दर्ता गराउनुभएका उम्मेदवारहरूसँग कुराकानी गर्ने गरेका छौँ। उहाँहरूका विकासका एजेन्डाहरू के छन्, कसरी पालिका र वडा स्तरमा उहाँहरूले आफ्ना एजेन्डाहरू लिएर मतदाता सामु घर दैलो अभियानमा पुग्दै हुनुहुन्छ, खास गरेर निर्वाचनको माहौल कस्तो रहेको छ भनेर हामीले कुराकानी गर्दै गर्दा यति बेला दैलेखको चामुण्डाबिन्द्रासैनी नगरपालिकाको नगर प्रमुखको पदमा नेकपा एमालेबाट सूर्यबहादुर शाहीले उम्मेदवारी दर्ता गराइसकेपछि यति बेला चुनावी मैदानमा उभिनु भएको छ र खास गरेर उहाँका एजेन्डाहरू के छन्, यहाँका नगर विकासका एजेन्डाहरू के छन् र कसरी मतदाता सामु पुग्दै हुनुहुन्छ, उहाँको जनमत खास कसरी आउनेवाला छ, हामी उहाँसँग विशेष यही सन्दर्भमा रहेर कुराकानी गर्ने आजको जमर्कोमा छौँ। यति बेला हामीसँग चामुण्डाबिन्द्रासैनी नगरपालिकाको नेकपा एमालेको तर्फबाट नगर प्रमुखको उम्मेदवारको रूपमा सूर्यबहादुर शाही हामीसँग उपस्थित भइसक्नु भएको छ। हामी सबैभन्दा पहिला उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कसरी चल्दैछ चुनावी माहौल, यो सन्दर्भबाटै हामी कुराकानी गरौँ।
चुनावी माहौल अहिले हामीले वार्ड वार्डमा, बस्ती बस्तीमा प्रचार प्रसार गर्ने काम गऱ्यौँ र वार्डको सबै काम हामीले सक्यौँ प्रचार प्रसारको, अनि घर दैलो पनि हामीले गऱ्यौँ र हिजो मात्रै नेकपा एमाले यो चामुण्डाबिन्द्रासैनी नगरपालिकाको निर्वाचन परिचालन मूल कमिटीको आयोजनामा हामीले एउटा बृहत र्याली गऱ्यौँ अनि त्यसपछि जनसभा गऱ्यौँ र हिजोको जुन उपस्थिति हो त्यो उपस्थितिले अहिले हामी होइन अरू विरोधीहरू पनि हामीसँग प्रतिस्पर्धी जो राजनैतिक पार्टीहरू थिए उनीहरू पनि नेकपा एमालेको यो चामुण्डाबिन्द्रासैनी नगरपालिकामा जित चाहिँ सुनिश्चित भयो भन्ने कुरा उनीहरूले पनि बुझेका छन् र उनीहरूले बाहिर भन्न मात्रै नसकेका हुन्, तर उनीहरूको भित्र आत्माले यो नगरपालिका नेकपा एमाले जित्यो भन्ने कुरामा उनीहरूले पनि त्यो मनमा चाहिँ करिब करिब त्यस्तो किसिमको अवस्थामा उनीहरू छन्।
के लाग्छ, हिजो जति यो तपाईँको जनसभामा जति मास उर्लेर आएको थियो त्यो सबै नेकपा एमालेकै पक्षमा आएको हो भन्ने लाग्छ कि अथवा केही एमालेको विचारहरू सुन्न अरू दलको मान्छेहरू पनि आएको हुन् भन्ने लाग्छ? के लाग्छ, त्यो सबै आफ्नै हुन् भन्ने लाग्छ यहाँलाई?
होइन, त्यो हिजो आउने मासहरू त त्यो सबै हाम्रो हो, छिटफुट अरू कुनै पार्टीको मान्छेहरू एकदमै टाढा बसेर मात्रै उनीहरूले सुनेका थिए। हाम्रो हिजो आएको मास त पुरै भनौँ अनि झन्डा समातेर नाराबाजी गरेर पुरै लाइनमा थियो अनि त्यो भएको हुनाले त्यो हिजो आएको मास चाहिँ हाम्रो नै हो। अरू छिटफिट दुई चारजना कतै टाढा टाढा बसेर बसेका हुँदा हुन्, नभए त्यो मास सबै हाम्रै हो।
के लाग्छ, अब जति हिजोको जनमास यहाँ उर्लिएको थियो त्यो मासले मतदानको दिन त आउन अझै 2-3 दिन अब बाँकी छ करिब करिब, अब मतदानको दिन तपाईँहरूकै पक्षमा मतदान गर्छन् होला त, के लाग्छ?
होइन, हिजो आएको जुन मास छ अस्तिसम्म बरु चाहिँ 1 नम्बरको अवस्था 9 नम्बरलाई थाहा थिएन, 9 नम्बरको अवस्था 5 नम्बरलाई थाहा थिएन। हिजो संयुक्त हिसाबमा जुन हामीले र्याली गऱ्यौँ, जुन भेला गऱ्यौँ, के अरे जनसभा गऱ्यौँ, त्यसबाट सबै मान्छेहरू, हाम्रा कार्यकर्ताहरू, हाम्रा सबै हामीलाई दिने मतदाताहरू एकदमै उत्साहित भएर उहाँहरू त अहिले घर घरमा बस्ती बस्तीमा सबै मान्छेहरूसँग भेटघाट गरिराख्नु भएको छ। नेकपा एमालेको जित चाहिँ सुनिश्चित छ भनेर उहाँहरू एकदमै उत्साहित भएर जानुभएको छ हिजो।
अब तपाईँहरूले घर दैलो अभियान पनि 1 देखि 9वटै वडामा करिब भ्याउनु भएको छ। अब यो तपाईँहरूले घर दैलो अभियानमा आफ्नो मतदाता समूह जाँदै गर्दा अब उहाँहरूमाझ खास कस्तो अपेक्षा, अब जनताले मतदाताहरूले तपाईँहरूबाट, नेकपा एमालेबाट अथवा राजनीतिक जुनसुकै पनि राजनीतिक दलका उम्मेदवारहरूबाट के अपेक्षा गरेको पाइयो बढी जसो?
त्यस्तो भनेको अब नगरपालिकामा जितिसकेपछि नगरपालिकाबाट हुने जुन सेवा सुविधाका कुराहरू छन्, अब त्यो कुरा छिटो छरितो भइदियोस्, पारदर्शिताका कुरा हैन, सुशासनका कुरा, त्यसपछि अनि विकास निर्माणका कुरा, उनी अब जनताका विभिन्न आवश्यकताहरू छन्, जस्तै कृषिको कुरा भयो, अब कहीँ मल पाउँदैनन्, कहीँ सिँचाइ छैन, बाटोहरू पनि अहिले सबै ठाउँमा बाटो पुगेको छैन, पुगेको बाटो पनि त्यो चाहिँ कच्ची बाटो छ, सजिलै तरिकाले गाडी ओहोर दोहोर गर्न सक्ने अवस्था छैन। अनि शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, विशेष गरेर अहिले यो जुन ज्येष्ठ नागरिकहरू अनि अपाङ्गता भएका मान्छेहरू, एकल महिलाहरूले आफूले आउने भत्ता धेरै टाढाबाट अनि गाडी लिएर अनि भाडा तिरेर अनि यहाँ चाहिँ सदरमुकाममै आउनुपर्ने जुन अवस्था छ त्यसलाई चाहिँ उनीहरूले सकेसम्म आफ्नै टोल बस्तीमा त्यो चाहिँ जुन भत्ता छ, जुन उनीहरूले पैसा बुझ्छन् त्यो त्यहीँ बुझ्न पाएको भए हुन्थ्यो भन्ने कुराहरू राखे र त्यो कुरामा मैले त हिजो जनसभामा पनि बोलेँ, हामी वार्डमा गएर पनि बोलेका छौँ। अब यो चाहिँ बुढाबुढीहरूलाई, ज्येष्ठ नागरिकहरूलाई यहाँ चाहिँ सदरमुकाममै आउनुपर्ने कुरालाई हामी अब तलै सम्बन्धित ठाउँमै यो घुम्ती बैङ्किङ सेवा दिएर भए पनि अनि तलै बस्ती लेभलमा नै हामी त्यो पुर्याउँछौँ। खानेपानीको समस्या चाहिँ यो मजुवा खानेपानी अहिले यो चाहिँ यो माथि गाबु गौडादेखि डौसुरसम्म एकदमै यहाँ चाहिँ पानीको अर्को स्रोत नै छैन। यो कुरालाई हामीले पहिलो प्राथमिकता दिने भनेका छौँ। अनि यस्तै यस्तै कुराहरू चाहिँ तल गएर हाम्रो मतदाताहरूले अनि राख्नुभएको छ। बाटाघाटाका कुराहरू छन्, जे होस् ती कुराहरूलाई हामी नगरपालिकाबाट हामी क्रमशः त्यो कुरा पुरा गर्छौँ।
खास गरेर नेकपा एमाले चामुण्डाबिन्द्रासैनीको हकमा अब आफ्ना विकासका एजेन्डाहरू एउटा प्रतिबद्धता पत्रमा खास कसरी राखेको छ? शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सञ्चारका कुराहरू, सडकका कुराहरू छन्, यसलाई खास कसरी दिएको छ टपिक्समा भन्नुपर्दा?
होइन, यो चाहिँ हामीले सबभन्दा पहिला यो खानेपानीलाई चाहिँ महत्त्व दिएका छौँ। खानेपानीको हामी व्यवस्थापन गर्छौँ। त्यसपछि सिँचाइलाई पनि हामीले कर्णालीको पानीलाई लिफ्ट मार्फत यो माथि डाँडोमा ल्याएर त्यसलाई चाहिँ सिँचाइमा पनि सिँचाइको व्यवस्था पनि हामी मिलाउँछौँ। त्यसपछि हाम्रो यो अरू पनि त्यो कर्णाली मात्रै नभएर हाम्रो यो नगरपालिकाको दुवै साइडतिर अरू स्थानीय भनौँ मूलहरू स्रोतहरू पनि पानीको छ, त्यसलाई पनि व्यवस्थापन गरेर अनि हामीले चाहिँ सिँचाइको व्यवस्था गर्छौँ। यो अहिलेको कृषि जुन छ नि, परम्परावादी जुन निर्वाहमुखी जुन कृषि गरेर जाने जुन हाम्रो अहिलेसम्मको जुन प्रक्रिया छ जुन छ, त्यसलाई हामी आमूल परिवर्तन गरेर व्यावसायिक रूपमा कृषिलाई लैजाने, विद्युतीकरण र पुरै टोल टोलमा बस्ती बस्तीमा विद्युतीकरण लिने, शिक्षा पनि अहिले जुन भइरहेको शिक्षा छ त्यसमा पनि आमूल परिवर्तन गरेर भोलि हाम्रो यहाँ हुन पढेको जुन जनशक्ति हो त्यसले ठुल्ठुला सहरमा महँगा स्कुलमा पढेका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गरेर उसले काम पाओस्, होइन, ऊ चाहिँ काममा जोडियोस्, त्यो त्यस्तो किसिमको चाहिँ शिक्षाको लाई लैजाने कुरा हामीले गरेका छौँ। त्यसपछि यातायात पनि धेरैजसो ठाउँमा अब हाम्रो ट्र्याक ओपन भइसकेको छ, त्यसलाई चाहिँ स्तर उन्नति गरेर भोलि बिहान कालोपत्रे गर्नेदेखि लिएर अनि सजिलैसँग हाम्रो टोल टोल बस्ती बस्तीमा हामीले सडक पुर्याउने जुन प्रतिबद्धता जाहेर गरेका छौँ। स्वास्थ्यको कुरालाई पनि हामीले एकदमै भनौँ अनि अब हाम्रो यहाँ अस्पताल छ, त्यो अस्पतालमा त्यस्तै किसिमको डाक्टरहरू जनशक्ति पनि पर्याप्त रूपमा राख्ने, जतिखेर पनि मान्छे बिमारी पर्दा समस्या आउँदा उसले ठुल्ठुलो महँगो ठाउँमा नगएर यहीँ भनौँ उपचार हुने गरी त्यो हामी व्यवस्था मिलाउँदैछौँ। अरू चाहिँ घुम्ती सेवाहरू पनि हामी स्वास्थ्यको बारेमा त्यसरी लैजाने योजना बनाएका छौँ र हामी त्यसरी नै जान्छौँ।
अब विगतमा पनि अब चामुण्डाबिन्द्रासैनीमा नेकपा एमालेकै सरकार थियो। अब बाहिर भन्ने गरिन्छ, खास गरेर चामुण्डामा पनि नेकपा एमाले खासै विगतमा जितेर केही गर्न सकेन। अब यसचोटिको भोट दिएर पनि हामीलाई विगतको जस्तै हुने होला, खास केही अब केही मात्रामा परिवर्तन भए पनि खासै जति सोचेको थियो सोच चाहिँ जस्तो आमूल परिवर्तन गर्न सकेन, त्यस्तो विकास गर्न सकेन भन्ने अलिकति बाहिर हल्ला पनि सुनिन्छ। अब त्यस्तो एउटा जनगुनासो जनधारणा पनि सुनिन्छ। अब यसलाई खास कसरी चिन्नुहुन्छ?
होइन, यो चाहिँ अब मान्छेका जे जति आवश्यकताहरू छन् ती आवश्यकताहरू त एकैपटक त कसैले पनि पुरा गर्न सक्दैन, त्यो कुरालाई क्रमशः लिएर जाने हो। नेकपा एमाले 2074 सालमा यहाँ जितिसकेपछि त्यतिखेर नगरपालिका हामी पनि एउटा बाहिर गएर कतै गएर नगरपालिकाका हामी के अरे नागरिक हौँ, नगरवासी हौँ भन्न आफैलाई पनि अप्ठ्यारो लाग्थ्यो। अनि नगरपालिका हामीले जित्यौँ, तर एउटा सल्लोको रुखको फेदमा भनौँ नगर प्रमुखले कुर्ची राखेर अनि कार्यालय चलाउनु पर्ने अवस्था त्यतिखेर थियो। अहिले जताततै हेर्नुहुन्छ हाम्रा एकदमै चौडा एकदमै फराकिला बाटाहरू भएका छन्, ठुल्ठुला खेल मैदानहरू भएका छन्, प्रत्येक चाहिँ नगरपालिकाको भवन बनेको छ, वार्डका भवनहरू बनेका छन्, अनि त्यसपछि जङ्गलहरू त्यसरी नै व्यवस्थापन गरिएको छ, ठाउँ ठाउँमा पोखरीहरू बनेका छन्, अनि ठुल्ठुला खेल मैदानहरू बनेका छन्। अनि त्यस पछाडि यो नगरलाई अनि एउटा पर्यटकीय नगरको रूपमा विकास गर्नको लागि अनि हामीले यो नगर पार्क हैन। नगर पार्क त्यहाँ चाहिँ हिजोको जनआन्दोलनमा मरेका भनौँ जो शहीदहरू थिए तिनीहरूको शालिग राखिएको छ। त्यहाँ चाहिँ एउटा 1500 क्विन्टलको घण्ट राखिएको छ। र
यो घन्टा त अलिक विवादित पनि बन्यो नि अहिले।
होइन, त्यो विवाद गर्ने मान्छेहरू त जेमा पनि विवाद गरिदिन्छन्, ठिक छ, त्यसमा अलिकति लगानी लागेको छ, त्यो भोलि धेरै।
त्यो उचित हो कि होइन? त्यो चामुण्डाबिन्द्रासैनी नगरपालिकाले एउटा त्यो घन्टा ल्याउनु उचित हो कि होइन? तपाईँलाई खास के लाग्छ, कसरी
अनि त्यो चाहिँ अब हिजो त्यसको सुरुवात गर्दा त्यो उचित हो होइन भन्ने कुरा त्यतिखेर भनेको भए म त्यो ठ्याक्कै भन्थेँ। अहिले घन्टा भइसक्यो, घन्टा ल्याइसकियो, सम्पूर्ण त्यसको प्रक्रिया पुरा भइसक्यो भनेपछि
त्यसलाई तपाईँले व्यवस्थापन गर्नुहुन्छ कि उचित तरिकाले?
एकदमै व्यवस्थापन त्यसलाई गर्नै पर्छ। र अहिले केही मान्छेहरूले त्यो घन्टा राख्न राम्रो थिएन भनेर विवाद पनि गरिरहेका छन्। त्यही तरिकाले तलबाट अर्को कुरो पनि के आइरहेको छ भने बाहिरबाट, यो नगरभन्दा बाहिरका मान्छेहरू, हामी सुर्खेत नेपालगञ्ज बाहिर गयौँ भने तपाईँहरूको नगरपालिकामा त यति ठुलो घन्टा छ अरे, त्यो भयो कि राखियो कि राखिएन, हामीले त्यो हेर्ने मन लागेको छ, त्यहाँ जाने मन लागेको छ भनेर भन्छन् उनीहरू। भनेपछि भोलि बिहान त्यो नगर पार्कमा हामीले त्यो घन्टा राखेर सबै कुराको व्यवस्थापन गरिसक्यौँ भनेपछि बाहिरबाट पर्यटकहरू आउँछन् यहाँ, दैनिक भनौँ यो पर्यटकहरू प्रवेश गरे भनेपछि हामी उनीहरूबाट शुल्क लिएर त्यहाँभित्र उनीहरूलाई प्रवेश दिन्छौँ, त्यो पनि हाम्रो आम्दानी हुन्छ। त्यसपछि बाहिरबाट आएका पर्यटकहरू यहाँ कुनै ठाउँमा चिया खान्छन्, उनीहरूले 2 रुपियाँ तिरेर जान्छन्, कुनै ठाउँमा खाना खान्छन् त्यहाँ 4 रुपियाँ तिरेर जान्छन्, अनि कुनै ठाउँमा बास बस्छन्, त्यो कोठाको पैसा तिरेर जान्छन्। हाम्रो विकास भने त त्यसरी नै हुने हो, त्यो त हाम्रो एउटा सम्पत्ति हो, अब त्यसलाई त राम्रो बनाएर हामीले जानुपर्छ।
अब अलिकति यो अन्तिम चरणमा म छु र अलिकति अगाडि नै सोध्न मन लागेको थियो। अब एकातिर नेकपा एमाले छ, एकातिर यो जुन गठबन्धन अथवा चुनावी तालमेलको एउटा गठबन्धन छ। अब यसले खास तपाईँलाई खास यो नेकपा एमाले खास चामुण्डाबिन्द्रासैनीको हकमा खास कतिको चुनौती दिएको छ? चुनौती गर्न अब उनीहरूसँग एकातिर धेरै दल र एकातिर एउटा दल छ। अब यो चुनाव जित्नको लागि अथवा चुनावमा के कसरी चाहिँ तपाईँहरूले अब उनीहरूसँग एउटा प्रतिस्पर्धा गर्ने योजना गरिरहनुपर्छ, अब यसले कतिको असर गरिरहेको छ?
होइन, त्यसमा अब चामुण्डाबिन्द्रासैनीमा अहिलेसम्म पनि हामीले त पहिल्यै यो चुनाव आउनुभन्दा 1-1.5 महिना अगाडि नै भनेका थियौँ, कङ्ग्रेस गठबन्धन गर्न चाहँदैन। यो पालिकाका मात्रै नभएर देशभरिकै अरू कम्युनिस्ट पार्टीहरूको बिचमा यो चुनावी तालमेल नहोस् भनेर उसले चाहिँ अरू नेकपा माओवादी, समाजवादी अनि अरू अरू पार्टीलाई हाम्रो बिचमा चाहिँ तालमेल गरौँ भनेर उसले त्यो भ्रम सिर्जना गरेको थियो। र अहिले देशभरि नै मैले अस्ति रेडियो सुने, 753वटा पालिकामा जम्मा 200 कति पालिकामा मात्रै उनीहरूको गठबन्धन भएको छ। दैलेखको पनि दुईटा पालिका दुल्लु र दैलेख मात्रै उनीहरूको गठबन्धन भएको छ। र यो हाम्रो नगरपालिकामा पनि गठबन्धन भएको छैन। उनीहरूले अहिले पनि भ्रम सिर्जना गरिरहेका छन्। अब यहाँ गठबन्धन गर्ने भएपछि त उनीहरूले समाजवादीले यहाँ मेयर पाएको थियो, कङ्ग्रेसले उपमेयर पाएको थियो। उनीहरूले त गणेशको चाहिँ जुन उम्मेदवारी छ, कङ्ग्रेसको उम्मेदवारी त यो त अवैध उम्मेदवारी हो नि। उनीहरू यदि त्यो गठबन्धनमा उनीहरू बाँधिएको भए त गणेश बहादुर शाही जो नेपाली काङ्ग्रेसको उम्मेदवार छ उसलाई त नेपाली काङ्ग्रेसले अथवा त्यो गठबन्धनका पार्टीले उसलाई कारवाही गर्नुपर्ने हो, उसलाई निकाल्नुपर्ने हो। अनि समाजवादीको अनि जुन उम्मेदवार छ, मेयरको उम्मेदवार, उसको पक्षमा भोट मागेर जानुपर्ने हो। त्यसो भएर यो चाहिँ अनि मैले त पहिले पनि भनेको थिएँ यो गठबन्धन हुँदैन, बरु हामी कम्युनिस्टहरू मिलेर समाजवादीसँग माओवादीसँग हाम्रो गठबन्धन गरौँ भनेका थियौँ हामीले। तर उहाँहरूले उतै हुन्छ भन्ने विश्वास गर्नुभयो, उता भएन होइन। अब त्यो गठबन्धनको पक्षमा कोही लाग्नेवाला छैनन्, गठबन्धनको केही अर्थ पनि छैन होइन। त्यसो भएको हुनाले हामी चुनाव चाहिँ सुनिश्चित जित्छौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तमा आम चामुण्डाबिन्द्रासैनी नगरपालिका निवासी स्थानीय मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले भन्नुपर्ने कुरा के छ?
सम्पूर्ण चामुण्डाबिन्द्रासैनी नगरवासी जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको सबैभन्दा मनपर्ने चिज भनेको नेकपा एमालेको सूर्य जुन छ त्यो चुनाव चिन्ह हो, नेकपा एमाले पार्टी हो। किन त्यो हो त भन्दा मेरो घरमा 91 वर्षको बुवा हुनुहुन्छ, बुवाले मलाई पालिराख्नु भएको छ अहिले। उहाँले भत्ता बुझ्नुहुन्छ, ल बाबु बाहिर जाँदाखेरि भनेर 2000 4000 रुपियाँ मलाई दिनुहुन्छ। त्यसो भएको हुनाले नेकपा एमाले ज्येष्ठ नागरिकहरूको मनमा चाहिँ भिजेको छ।
अनि एकल महिलाहरूको मनमा भिजेको छ, अपाङ्गता भएका मान्छेहरूको मनमा भिजेको छ। त्यसैले सबैभन्दा मनपर्ने पार्टी नेकपा एमाले। जस्तै मेरै व्यक्तिगत कुरा गर्नुहुन्छ भने म 2043 सालमा यहाँ चाहिँ नेमोकिपाबाट यही जम्मूकान्तमा उपप्रधान पञ्च जितेर आएको मान्छे। मैले अहिलेसम्म कुनै स्वार्थमा, आफ्नो व्यक्तिगत स्वार्थमा म लागिनँ। म यहाँको गरिबहरू, यहाँका सर्वसाधारण जो अन्यायमा परेका मान्छेहरू छन् तिनीहरूको पक्षमा र यहाँका ठुलाबडा जो सामन्तहरू थिए, जो जालीफटाहरू थिए, उनीहरूको विरुद्धमा म लड्दै आएको। मेरो अहिले कपाल फुलिसकेको छ, उमेर मेरो 60 वर्ष भइसकेको छ। त्यसैले सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूले मलाई अत्याधिक बहुमत दिएर मलाई जिताउनुहुन्छ र उहाँहरूले मलाई जिताइसकेपछि म भोलि उहाँहरूको भोटलाई खेर जान दिँदैन। म एकदमै उहाँहरूको घर दैलोमा फेरि गएर कहाँ के गर्नुपर्छ म जनताको पक्षमा एकदमै निष्पक्ष तरिकाले भोलि मबाट हुने अथवा यो नगरपालिकाबाट हुने काम गरेर मैले सबैको भनौँ चित्त बुझाउनेछु, सबैको भनौँ मन बुझाउनेछु र सबैले मलाई भोट दिएर मलाई विजय गराउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु नगरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
हवस् त, आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई जुन समय उपलब्ध गराउनुभयो यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र यहाँको विजय सुनिश्चित होस् हामी शुभकामना पनि दिन चाहन्छौँ।
हवस्, हजुरलाई पनि धन्यवाद छ। आज यो चुनावको एकदमै नजिक 2-3 दिन मात्रै बाँकी छ, त्यो बिचमा आएर तपाईँहरूले आफ्नो यो मिडियाबाट मलाई चाहिँ आफ्ना विचारहरू राख्ने जुन अवसर उपलब्ध गराउनु हो त्यसको लागि हजुरलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।